त्यसको लागि त दाइप्रति क्षमा नै हो अहिले।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि। आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। विजय बरालले यति बेला मेयर हर्क साम्पाङसँग हात जोडेर क्षमा मागेका छन्। विजय बरालले एक दुई दिन अगाडि चाहिँ मेयर हर्क साम्पाङको खिल्ली उडाएका थिए। खिल्ली उडाइसकेपछि एकदमै भाइरल बन्यो त्यो भिडियो, सबैजनाले गाली गर्न थाले, मेयर हर्क साम्पाङलाई किन त्यस्तो भनेको विजय बरालले भनेर तथा नाम गाली गर्न थालिसकेपछि तुरुन्तै उनी मिडियामा फेरि आए, हात जोडे, क्षमा चाहन्छु मेयर हर्क साम्पाङज्यू भनेर माफी मागे। हेर्नुहोस् त, आज यदि तपाईँ कुनामा लुकेर मेयर हर्क साम्पाङको खिल्ली उडाउँदै हुनुहुन्छ, अपमान गर्दै हुनुहुन्छ भने पृथ्वी गोलो छ, पृथ्वी सानो छ, तपाईलाई जताबाट भए पनि मानिसहरूले हेरिरहेको हुन्छन्, तपाईँको धुलो काट्छन्, धुलो चटाउँछन्, त्यसपश्चात तपाईँलाई एकदमै आत्मग्लानि हुन्छ र यसरी नै क्षमा माग्नुपर्ने हुन्छ विजय बराल जस्तो। दर्शकवृन्दहरू, विजय बराल चान्चुने मान्छे होइन नै, नेपालका कलाकार हुन्, एकदम उनको नाम जताततै सर्वत्र सबैजनाले सुनेका छन् हैन, चर्चित व्यक्तित्व। आज चर्चित व्यक्तित्वले मेयर हर्क साम्पाङलाई जस्तै अपमान उनले गरेर बोले हैन, बोलिसकिने बित्तिकै आज सबै दर्शकहरूले, हेर्ने दर्शकहरूले उनको विरोध गरिसकेपछि आज अन्त्यमा आएर घुँडा टेक्नु परेको छ, हात जोडेर सरी क्षमा याचना गर्नु परेको छ। हेर्नुहोस् त, यत्रो चर्चित कलाकार, उनको प्रेस्टिज कता पुग्यो। मेयर हर्क साम्पाङको बारेमा बोल्दा सोचेर बोल्ने गरौँ हैन। दर्शकवृन्दहरू, एकचोटि उनले हात जोडेर क्षमा मागेको कुरा र आएका कमेन्टमा म तपाईँलाई एकचोटि यो भिडियो त्यहाँ मोड्न चाहन्छु, त्यहाँ देखाउन चाहन्छु, एकचोटि हेरौँ है त।
यसो दाइप्रति मेरो सम्मान आदर जहिले पनि छ, अनि त्यस्तो केही होइन। एउटा पोडकास्टमा गफ गर्दा गर्दै कुनै स्ट्याटसहरूबाट या कमेन्टबाट पनि पैसा आउँछ भन्ने कुरामा रमाइलो गर्दै भनिएको कुरा प्रसङ्ग मात्र थियो। त्यो कुरालाई विशेष तरिकाले लेखे। अब कस्तो हुन्छ, बोल्दै गर्दा हाँसी मजाकमा बोलिया हुन्छ, त्यो पनि भावुकतामा बोलियो नि त, त्यसको लागि त दाइप्रति क्षमा नै हो अहिले। अनि त्यो कुरा आएपछि अनि त्यो हाँसेर बोलिया हुन्छ, त्यसलाई रमाइलो तरिकाले बोलिएको हुन्छ, तर अब लेखेर आउँदा चाहिँ, ट्याक्कै लेखेर आउँदा चाहिँ त्यसले अर्को प्रभाव, गालीहरू आउँछन्। जस्तै मैले सगोत्री बिहे गरेँ भन्दा पनि धेरै गालीहरू आए होइन। अब त्यो चाहिँ मैले त्यही भनिहालेँ दाइलाई, मैले दाइको हिसाबले मलाई माफी दिनुहोस्, मैले गल्ती गरेको भए भन्ने बाहेक त्यस्तो मैले सोचेर केही भनेको होइन, किन पोलिटिकल कुरा केही पनि होइन। दाइसँग मेरो सधैँ राम्रो सम्बन्ध छ, दाइ राम्रो काम गर्दै हुनुहुन्छ, विशेष त अरू केही छैन, गलत गरेको भए माफी दिनु होला जसले पनि मलाई।
कमेन्ट दर्शकवृन्द यस्तो आएको छ, फिल्म नचल्ला भन्ने पिरले गर्दा गद्दारले मुख फेरेको हेर त कुलङ्गार चोर भरिया भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब उपरान्त यसको फिल्म सबैले बहिष्कार गरौँ भनेर चाहिँ रिसाको इमोजी 1 2 3 4 5 6 6वटा यहाँ राखिएको छ। अर्को कमेन्ट छ, क्षमा मागेर केही हुनेवाला छैन अब भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हन टिट हर्केको नाम नै लिन नहुने भो त राणा कालमा जस्तो भनेर यो चाहिँ अर्कै स्टाइलको कमेन्ट छ दर्शकवृन्दहरू। अर्को कमेन्ट छ, माफी माग्दासम्म पनि यसरी मुख छोडिसी कतिसम्म अशिक्षित छ हाम्रो समाज भन्ने बुझिन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कला राम्रो भए पनि मन चाहिँ नराम्रो रहेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, होइन जान अन्जानमा गल्ती भयो भएन, तर माफ मागिसक्नुभयो त अझै तुच्छ शब्दमा गाली किन हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ठिकै छ पोडकास्टमा प्रसङ्गमा बोल्यो रे, तर प्रसङ्गमा बोल्यो भन्दैमा हर्क साम्पाङ किन हर्क साम्पाङ जस्तो सोसल मिडिया युज गर्ने अरू छैनन्, यसबाट स्पष्ट थाहा हुन्छ। अहिले जेसुकै भन तिम्रो मनमा खोट चाहिँ छ र थियो, त्यही भएर त्यस्तो बोल्यौ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट चाहिँ, ए बाबा आफूले बोल्दा चमत्कार अनि हर्कले बोल्दा बलात्कार हुन्छ हो, तपाईँहरू जति त उहाँ बोल्नुहुन्न त, तपाईँ आफ्नो परिचय दिन बन्द गर्नुहोस्, यो देशमा तपाईँको अनुहार परेको अरूकै कारण अस्थिरता र अशान्ति छाएको छ, यो कुरा कहिले बुझ्ने हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राम्रो राई राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, तिम्रो मजाकले कति प्रभाव पार्छ भन्ने कुरालाई पनि अलि विचार गरेर बोल्ने गर्नु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बोल्दा होस पुर्याउनु पर्छ है नत्र भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ए हो र चोर सधैँ चोर हुन्छ थाहा छ भनेर रिसाको इमोजी यहाँ आएको छ। अर्को कमेन्ट छ, तेरो सिनेमा अब ब्यान्ड हुन्छ त चोर होस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, पहिला चाहिँ खिल्ली गर्ने अहिले सरी भनेर कमेन्ट आएको छ हैन। अर्को कमेन्ट छ, अब तिम्रो फिल्म अब हामीले हेर्दिनौँ, तिम्रो मनको कुरा देखिसक्यौँ है भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दोस्रो प्रकाश सपुत नहोस्, कलाकारले कला देखाउने हो, राजनीति गर्ने होइन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिमी एउटा कलाकार हो दाजै, तिम्रो एक बोलीले समाजमा के कस्ता र कति प्रभाव पर्छ त्यो तपाईँ आफै मनन गर्ने कुरो हो। गल्ती महसुस गर्नु भएको छ, त्यसैले तपाईँ महान हुनुहुन्छ दाजु। सोसाइटीमा युथहरू बढिरहेको बेला आगोमा घिउ हाल्ने काम कसैले नगरौँ, हामी नेपाली हौँ। सधैँ गिदीमा जात र धर्मभन्दा अरू केही नबोक्ने बुवासाहरूको छिट्टै सद्बुद्धि आओस्, जय नेपाल जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो कुरालाई हामीले हाँसो मजाकमा लिएको छैनौँ, तपाईँ जस्तो मान्छेले बोलेको कुरालाई गम्भीरता साथ लिन्छौँ, किनभने तपाईँको भित्रको सोच के हो भन्ने कुरा निकाल्नु भएको छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिम्रो कलाकारिताको म उच्च सम्मान गर्छु, तर तिमीले गरेको भद्दा मजाकले धेरैको भावनामा ठेस पुग्छ, कलाकार हुँ भन्दैमा जे नि बोल्दिने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, गलत हुन्छ सबैबाट, माफी माग्नुभयो, माफी माग्नु ठुलो कुरो हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कमाउन आएको भए भ्रष्टाचार गरिहाल्थ्यो नि, राम्रोलाई बुझ्नुपर्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, छेत्री बाहुनले बोल्दाखेरि अलि ध्यान दिने गरेस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, भिरङ्गेहरूले हाँसी हाँसी मारिदिन्छ मतवालीहरूले, त्यो बुझ्दैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, होइन पहिलो बोली मान्छेको सोच हो, तिम्रो सोच बुझियो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब थाहा भयो होला हर्कको विरोध गर्ने नर्क जान्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तपाईँ बोल्दै गर्दा यो भिडियोमा निकै आफूले ढाँट्न खोजे जस्तो टार्न खोजे जस्तो मात्र देखिन्छ, यसलाई मूल्याङ्कन गर्ने कुरा तपाईँ आफैलाई थाहा छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यही भएर सोचेर बोल्नु, फिल्ममा हाँसेर मजा गरेको जस्तो हुँदैन है, विचार गर्नु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कुरा घुमाउनु त तिमीहरूलाई जस्तो कसलाई आउँछ र त्यही कुरा घुमाउँदा घुमाउँदै त देश नै घुमायो र अन्त्यमा घैँटा फुट्यो अनि भाग्नै पर्यो कुर्सी छोडेर। तिम्रो त्यो शब्दमै अपमान थियो, गिरावट थियो, नियत खराब थियो, त्यो बुझ्नेले बुझिसकेको छ। अब जति नै कुरा सच्याउन खोजे पनि फुटेको घैला जस्तै हो, जो फुटाइसकेपछि जोड्न त जोडिएला तर पहिलाको जस्तो हुँदैन भनेर कमेन्ट आएको छ। प्रकाश सपुतको जस्तो जनताले बहिष्कार गर्ला नै, हजुरको नयाँ मुभीहरू आउँदैछ, बोल्दा होस गरेर बोल्नु भए राम्रो, कलाकार भएपछि कलाकारमै रमाउनु होस् प्लिज भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू, विजय बरालले हेर्नुहोस् त यहाँ हात जोडेर क्षमा मागे। हात जोडेर क्षमा मागिरहँदाखेरि बिचरा उनको प्रेस्टिज कता पुग्यो। यस्तो चर्चित व्यक्ति मेयर हर्क साम्पाङको विरुद्धमा उनले बोलिसकेपछि पाप धुरीबाट करायो। धेरैजना मानिसले भने के गरेको यो, किन यसरी मेयर हर्क साम्पाङको बारेमा मनपरी बोलेको भनेर तथनाम गाली गर्न थालिसकेपछि उनको सातो गयो। अब उनले भर्खर फिल्म निकाल्न आँटेको छ नि त, फिल्म नचल्ने हो कि भनेर डरले उनी यति बेला नर्मल तरिकाले हात जोड्दै मेयर हर्क साम्पाङको अगाडि माफी माग्न आइपुगे मिडियाको बाटो भएर। दर्शकवृन्दहरू, यो दृश्य हेरिरहँदाखेरि धेरैजनाले कमेन्ट गरेका छन्, अब माटोको गाग्री फुटिसकेको छ, त्यो जोडेर चलाएको नयाँ जस्तो हुँदैन, जोडेर चलाएको जोडेकै हो भनेर कतिजनाले कमेन्ट पनि गरेका छन् हैन। धेरैजनाको चित्त दुखेको छ र भनेका छन् हैन, अब तिम्रो म फिल्म हेर्दिनँ, तिम्रो फिल्म म बहिष्कार गर्छु भनेर कमेन्ट पनि यहाँ धेरैजनाले गरेका छन् दर्शकवृन्दहरू हैन। यस्तो दिन नआओस्, मेयर हर्क साम्पाङको विरुद्धमा बोल्दाखेरि यस्तो धोती न टोपी भइन्छ हैन। यसरी के अरे भ्युवर्सहरूले, यसरी दर्शकहरूले, मेयर हर्क साम्पाङको शुभचिन्तकहरूले के अरे धुलो चटाउँछन्, यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। आज विजय बराललाई धुलो चटाइदिए, अन्तिममा क्षमा माग्नै पर्यो दुई हात जोडेर। हेर्नुहोस् त, यस्तो दिन नआओस् कसैको पनि। मेयर हर्क साम्पाङलाई मन पराउने अब धरानमा मात्रै छैनन् हैन, इटरीमा मात्रै छैनन्, काठमाडौँमा मात्रै छैनन्, सारा नेपालैभरि मेयर हर्क साम्पाङलाई मन पराउने मेयर हर्क साम्पाङका समर्थकहरू छन् अहिले। नेपालमा मात्रै होइन, सारा विश्वभरिसम्म जहाँ जहाँ नेपालीहरू छरिएर बसेका छन् नि, सबैजना यति बेला समर्थक बनेका छन्। त्यसकारण म विशेष अनुरोध गर्न चाहन्छु, कसैले पनि मेयर हर्क साम्पाङको विरोध नगरौँ। मेयर हर्क साम्पाङलाई अबको आउने चुनावमा भोट दिउँ, विजयी बनाऊ, प्रधानमन्त्री बनाऊ मजाले, र देश मेयर हर्क साम्पाङको हातमा सुम्पिदिउँ। दर्शकवृन्द, तपाईँ विजय बराललाई के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।